विशेष विशेष धन्यवाद दिन चाहन्छु। म उहाँ सरको कारणले गर्दाखेरि तपाईँ समक्ष आज यहाँ आएर यहाँ सरले कुरा राख्नुभयो, त्यो कुरा सुने होइन। म हरेक कुराहरू अब मिडियामा ल्याउँदैछु होइन, राम्रो कुरा नराम्रो कुरा होइन, गाउँठाउँको विकासको कुरा म अब मिडियामा मार्फत बाहिर ल्याउँदैछु। सल्लेरी खबर मार्फत तपाईँहरू हेर्नुहोला, सबै साथीहरूले हेर्नुहोला, तपाईँ दिदीबहिनी दाजुभाइहरूले जस मोबाइल चलाउनुहुन्छ होला तपाईँहरूले होइन। र सायद हाम्रो सर होइन हाम्रै ठाउँमा भइदियो भने कति विकास गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। आज हाम्रै गाउँठाउँको स्कुलमा अवस्था सायद नाजुक छ होइन, मैले देखिरहेको छु, त्यो तपाईँहरूले पनि देख्नुभयो होला सायद होइन। तर शिक्षक स्कुलमा अभिभावकको पनि दायित्व हुन्छ र शिक्षकहरूको पनि दायित्व हुन्छ र शिक्षकले बालबच्चाहरूलाई कसरी पढाउने भन्ने कुरा चाहिँ शिक्षकको हातको कुरो हुन्छ र गाउँघरमा विकास कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हातको कुरो हुन्छ। जो सरले भन्नुभयो अहिले, सरले भनेअनुसार तपाईँहरूले यहाँ गर्दै जानुभयो भने चाहिँ यहाँ पहिले यो स्कुलमा राम्रोसँग पढ्ने स्कुल थिएन अरे, यो बाटोघाटो थिएन अरे, तर यहाँ सर आएर, मेयर साहब यहाँ आएर कति अहिले विकास भएको छ। तपाईँको गाउँ, तपाईँको बच्चाहरू कति राम्रोसँग यहाँ पढ्नु पाएका छन् र कति राम्रो भएको छ। तर तपाईँले सायद स्कुलमा स्कुल नभएको भए तपाईँले तपाईँका बालबच्चाहरूलाई पढाउन कहाँ पढाउनु पर्ने थियो, कति दुःख हुन्थ्यो होला। त्यही भएर तपाईँहरूले जो सरले भनेको आग्रहलाई तपाईँहरूले के के समस्या छ यहाँ तपाईँको यहाँ स्कुलमा, यहाँ गाउँघरमा, त्यसको समस्या तपाईँहरूले उहाँ सर मार्फत बताउनु होला। सरले माथि लिनुहुन्छ, सरको आग्रह अनुसार तपाईँहरूले चाहिँ जे कुरा राख्नुभयो उहाँले लगेपछि समस्याको समाधान हुन्छ। पक्कै पनि गर्नुपर्छ, तपाईँ हामी एकजुट भएर गर्नुपर्छ। तर गरेपछि नहुने कुरा केही छैन, तर तपाईँ हामी चाहिँ एकजुट हुनुपर्छ। तपाईँहरू अब अभिभावक हुनुहुन्छ, तपाईँहरूले गाउँठाउँमा के को समस्या छ उहाँ सरलाई त थाहा हुँदैन नि त, किनभने उहाँ त एक महिनामा एकचोटि यहाँ अनुगमन गर्न आउनुहुन्छ र त्यसको बारेमा त्यति थाहा हुँदैन। तर उहाँलाई तपाईँहरूले भन्नु पर्यो, हाम्रो स्कुलमा यस्तो समस्या छ, यस्तो समस्या छ, यस्तो समस्या छ भनेर तपाईँहरूले चाहिँ उहाँलाई बताउनु पर्यो। बताइसकेपछि हुन्छ, विकास हुन्छ। तर हाम्रो गाउँघरमा के छ भने एउटाको खुट्टा तान्ने अर्काले, अर्काको खुट्टा तान्ने अर्काले, त्यस्तो छ। त्यस्तो प्रवृत्ति हाम्रो गाउँघरमा छ कि छैन भन्नुहोस् त तपाईँहरूले, छ कि छैन? ल भन्नुहोस् त, छ कि छैन? हो, छ होइन। तर तपाईँ हामी एक आपसमा सहयोगी भावना हुनु पर्यो, सहयोग हुनु पर्यो, सहयोगी हुनु पर्यो। गाउँठाउँमा कसरी विकास गर्नुपर्छ, कसरी के गर्ने भन्ने कुरा एक आपसमा गाउँमा तपाईँ हामी एक आपसमा भएर छलफल गर्नु पर्यो। त्यसपछि यो स्कुलमा हेर्नु, अहिले म आउँदै गर्दा साह्रै खुसी लागिरहेछ। आज म सरले पढाउने स्कुलमा पनि पुगेँ, तल्लो मार्गेको स्कुलमा पुगेँ। उहाँ सरहरूले कति राम्रो काम गर्नुभएको छ। टुहुरा बालबच्चाहरूलाई चाहिँ उहाँहरूले चाहिँ पढाउनु भएको छ, लेखाउनु भएको छ 35 जना बालबालिकालाई। तर त्यहाँको समाजले उहाँको स्कुलको पनि नाम रहन्छ, उहाँको सरहरूको नाम रहन्छ, त्यस गाउँको पनि इज्जत रहन्छ। तर कर्णाली प्रदेशभरिकै सायद बालबच्चालाई पढाउने स्कुल, टुहुरा टुहुरी बालबच्चाहरूले पढ्ने स्कुल छैन। तर कर्णाली प्रदेशभरिमै पहिलोपटक त्यो स्कुल बन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ। तर म उहाँ गएर पनि उहाँ सरसँग गएर उहाँको स्कुलको बारेमा बुझेर, तर सरसँग यहाँ आएर तपाईँहरूसँग यस एक दुईवटा शब्द राख्दा मलाई ज्यादै खुसी लागिरहेको छ। तपाईँहरूले चाहिँ एकदमै साथ सपोर्ट दिनुहोला। यहाँ गाउँठाउँको विकास कसरी गर्ने, के गर्ने भन्ने कुरा तपाईँहरूको हातको कुरो छ। अब किन भनेपछि तपाईँ गाउँघरको लागि त्यति थाहा हुँदैन होइन। अलि जान्ने बुझ्नेलाई चाहिँ अब यहाँ गाउँमा विकास कसरी हुन्छ, के आएको छ, जस्तै स्कुलकै कुरा गरौँ, यहाँ स्कुलमा के के सुविधाहरू आएको छ तपाईँ सबैलाई थाहा छ? थाहा छ छैन? थाहा छैन। तर यहाँ स्कुलमा व्यवस्थापन गर्ने सरहरूलाई थाहा हुन्छ यहाँको सुविधा के के छ, स्कुलमा दिएको सुविधा के के छ। तर त्यो सुविधा चाहिँ हामीले हेर्नु पर्यो, खोज्नु पर्यो। तर किन यहाँ विकास भएन होइन? हाम्रो गाउँहरूमा कस्तो छ भनेपछि एउटा कुरो, एउटा विकास आउँछ अगाडिबाट नगरपालिकाले चाहिँ दिएको हुन्छ, सुविधाहरू दिएको हुन्छ, तर त्यो पैसा चाहिँ उही स्कुलमा खाने, स्कुलमा उ गर्ने गरिरहेका हुन्छन् हाम्रो गाउँघरमा होइन। तर यहाँ यस्तो राम्रो सर तपाईँहरूले पाउनु भएको छ, सायद मलाई चाहिँ यस यहाँ सरले काम गरेको कामप्रति उच्च सम्मान गर्न चाहन्छु म उहाँ सरलाई। सरसँग आएर मैले पनि एक दुईवटा यहाँ शब्द राखेँ, कुरा राखेँ। तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू एकजुट हुनुहोला, तपाईँहरू एकजुट हुनुहोला। कस्तो काम गर्ने, विकास कसरी गर्ने, स्कुललाई कसरी अगाडि बढाउने, अहिले कतिसम्म छ स्कुल, अब यो स्कुललाई अझै माथि बढाउनलाई के गर्नुपर्छ हो, त्यो अब 500 बनाउनलाई कहिलेसम्म लाग्छ, त्यो सरसँग सल्लाह सुझाव दिनु होला, यहाँ विकास कसरी गर्ने भनेर सल्लाह सुझाव गर्नु होला भन्न यति कुरा राख्न चाहन्छु। विशेष विशेष हाम्रो सरलाई धन्यवाद दिँदै मेरा एक दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।